नमस्कार साथीहरू, आज 2081 भदौ महिनाको 17 गते सेप्टेम्बर 2 तारिक। बजार आज 4.72% अर्थात् 127 अङ्कले बढेर बजारले शानदार सेन्चुरीको छलाङ मारेको छ। अब यो आजको बजारको वृद्धिपछि यहाँहरूको दिमागमा मनमा उठ्ने कमन प्रश्न सम्भवतः होइन, यो बजारको यो वृद्धिले के 3000 ब्रेक गर्ला कि नगर्ला, अथवा भनौँ 3000बाट झर्दै गर्दा एक किसिमले एउटा अलि डरलाग्दो सेलिङ पनि आयो कुनै दिन, त के यो वृद्धि अर्को एउटा सेलिङ अवसर हुन सक्छ? त्यो पनि ज्यादा फ्रिक्वेन्टली आस्क्ड क्वेसन मध्येको हो। अनि यो वृद्धि अब बुलिस सुचारू भएको हिसाबले सोच्ने हो भने त यही वृद्धि सुरु भएपछि यो एउटा बाइङ सिग्नल हो त, एउटा अर्को प्रश्न पनि तपाईँको दिमागमा उठ्ला। कति साथीहरू बेचेर बस्नुभएको छ, कति साथीहरू किनेर बस्नुभएको छ, कतिलाई धेरै प्रफिट छ, कतिलाई धेरै लस छ। सबैको एङ्गलबाट बजार विश्लेषण गर्ने कोसिस गर्नेछु र आजको वृद्धिपछि के पोर्टफोलियोमा केही एक्सन लिनु जरुरी छ, यो पनि आफ्नो तर्फबाट राय विचार राख्नेछु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि आजको यो डेली मार्केट अपडेट नै हेरौँ। 2823 आजको इन्डेक्स रहेको छ। 13 अर्बको आज कारोबार, 3 करोड 14 लाख किताको कारोबार भएको छ। आजको इन्ट्राडे खासै कम्पिटिटिभ छैन। बजारले दुई पटक टप लागेको थियो। एउटा सुरुमै टप लागेको थियो 2717 र 2710मा। यो यहाँ त लोवर हाई नै बनेको थियो, तर एउटा सिमेट्रिकल प्याटर्न बन्यो, माथितिरको ब्रेकआउट भयो। फेरि पनि त्यस्तै भयो, लोवर हाई नै बन्यो तर सिमेट्रिकल प्याटर्न बन्यो, माथि गयो। यसको अर्थ के हो भन्दा बजारमा एउटा खरिदकर्ताकै चाहना, किन्ने चाहना ज्यादा स्ट्रङ देख्न सकिन्छ। 239वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्। आज 5वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आजको टप गेनरको लिस्ट हेर्नुहुन्छ भने एनएचपिसी, बिएफसी, एसएफसिएल, प्रोग्रेसिभ र एनएलजी र टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने एलयुके, एमकेएचएल, एनआइसिएफसी अनि त्यसपछि एसएफइएफ अनि एसएलबिएसएल। जिएफसिएल, अपी, एचआरएल, एचपिसी र एनएफएसमा ज्यादा टर्नओभर छ। आजको यो टप गेनर र लुजरको लिस्ट यही हो। कुनै पनि सेक्टर आज रातो छैन। आजको वृद्धिलाई सबले योगदान गरेको छन्। सबैभन्दा कम योगदान म्युचुअल फन्डले गर्यो, किनकि बजार बढ्न थालेपछि मान्छेको ध्यान ज्यादा स्टकमै जान्छ होइन, त्यो भएर पनि होला। अनि बजार घट्दा पनि म्युचुअल फन्डले केही सेटिस्फाई पारेको हुनाले पनि सायद घटेकोतिर ज्यादा ध्यान गयो पनि होला। आजको बजारको बढाइमा झन्डै 8%को वृद्धि फाइनेन्स छ। झन्डै सेक्टरले नै सर्किट हानिदिएको, झन्डै फाइनेन्स सेक्टर पछिल्लो समय बजारको लिडरकै रूपमा रहेको छ। 5% भन्दा बढीले हाइड्रो पावर र इन्भेस्टमेन्ट सेक्टर बढ्दाखेरि 4% भन्दा बढीले नन लाइफ, अदर इन्डेक्स अनि त्यसपछि लाइफ इन्सुरेन्स अनि ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्क पनि बढेको छ, होटेल पनि बढेको छ। अरू सबैमा नेप्सेको औसतमा वृद्धि छ। असर्थ आजको वृद्धिमा आम लगानीकर्ताको सेन्टिमेन्ट जोडिएको छ भन्न सकिन्छ। बजारमा आज 1,60,000 ट्रान्जेक्सन भयो, 335वटा स्क्रिप्टको कारोबार भएको छ। 44 खर्ब 83 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। बजारमा यदि हेर्नुहुन्छ भने यो अहिलेको हाम्रो टोटल तपाईँ हामी जति पनि लगानी गर्दा छौँ, तपाईँ हाम्रो पोर्टफोलियो यदि जोड्ने हो भने 44 खर्ब हुन आउँछ भनेको हो। आजकल यो मार्केट क्यापलाई लिएर धेरै विवादहरू पनि गरेको देखिन्छ। यो भनेको एउटा यसलाई सिम्पल तरिकाले बुझेको राम्रो, यो पेपर पोर्टफोलियो हो। सबैले यही पोर्टफोलियोलाई मेरो अहिलेको सम्पत्ति भनेर मानेको हुन्छ, तर त्यो पकेटमा आउँदा त्यति हुँदैन, किनकि 44 खर्बकै सेलिङ आउँदा त 44 खर्ब नै रियलाइज हुँदैन नि त। 44 खर्ब क्याप्चर गर्न सक्ने अर्को एउटा जमात भएपछि मात्रै हुन्छ नि त। त्यही भएर यसलाई चाहिँ तपाईँले यो एउटा मेरो कागजको पोर्टफोलियो हो भनेर बुझ्नुहोला। जसले यसलाई रियलाइज गर्न सक्छ चरम बुलिसमा, त्यसले नै सेयर बजारमा विन गर्ने हो। यो बजारको बेसिक इन्फर्मेसन भयो है। अब टेक्निकल एनालिसिसतिर लागौँ। सुरु गरौँ क्यान्डलबाटै।
आजको क्यान्डल बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ। सिम्पल एउटा, दुईटा, तिनटा रेड क्यान्डललाई ढाकिदिएको छ यसले र भोल्युम हिजोको भन्दा केही बढेको छ। भोल्युम केही दिन साइडवेज बस्यो, अर्को लेभलको एउटा डाउन भोल्युम आयो। जसरी प्राइस झरेको थियो त्योभन्दा ज्यादा नै भोल्युम झरेको थियो। त्यो हिसाबले सेलरको अलिकति चाहना, कमजोर सेलिङको चाहनालाई यसले प्रतिबिम्बित त गरिराखेकै थियो। आज बजार बढ्दा भोल्युम पनि बढेको छ। धेरै साथीहरूले बजार यत्रो बढ्दा पनि भोल्युमले त त्यस्तो ब्रेकआउट गरेन भनौँ न, त्यो कुरा पनि गर्नुहुन्छ। एउटा, दुईटा, तिनवटा क्यान्डललाई इन्गल्फ गर्यो, भोल्युममा पनि झन्डै तिनवटालाई नै इन्गल्फ गरे हो, तर वृद्धिको रेसियो हेर्दाखेरि अलिक कम भोल्युम आएको हो कि भन्नुहुन्छ साथीहरू। यो कुरा चाहिँ भोल्युमलाई अप ट्रेन्डको भोल्युमसँग दाज्नु भयो। भोल्युम यसरी ड्राई हुँदाखेरि सिधै माथिको कहाँ भोल्युम आउँछ? बजारको त एउटा ट्रेन्ड हुन्छ नि भोल्युमको पनि त। सुटिङ स्टारमा जसरी भोल्युम आउँछ ह्यामरमा त्यसरी भोल्युम आउँदैन। बियरिस इन्गल्फिङमा जसरी भोल्युम आउँछ बुलिस इन्गल्फिङमा त्यसरी आउँदैन, किनभने त्यो त डाउन ट्रेन्डको भोल्युमसँग तुलना हुन्छ नि त। त्यही भएर हाइएस्ट भोल्युम ह्यामरमा अथवा डाउन ट्रेन्डमा आउँदैन कि, त्यही भएर यसलाई स्वाभाविक हिसाबले नै सोच्दा हुन्छ। अब बजारको अहिलेको ट्रेन्ड के हो त? बजार माथि गयो, झन्डै झन्डै जतिले माथि गयो त्यतिले नै तल आयो। हायर लो त हायर लो नै हो, तर त्यस्तो सार्प हायर लो चाहिँ यो होइन। अब त्यसो भए यो वृद्धिले 3000 कटाउँछ कि कटाउँदैन, यसमा म अहिले एकछिनमा आउँला। पहिला यो साधारण टेक्निकल एनालिसिस सकौँ है। आजको क्यान्डलको आधारमा पोजिटिभ, भोल्युमको आधारमा पनि पोजिटिभ। हायर लो सार्प नबनेको हुनाले थोरै अब यसको यो वृद्धिको शक्ति 3000 नै कटाउन लागेको छ कि छैन भन्ने कुरामा समुच्चमा के बजारलाई एभरेजमा बुझेर हामी हेरौँला अहिले। अब हामीले यहाँबाट चाहिँ केही इन्डिकेटरहरूलाई पनि निहालौँ। केही इन्डिकेटरहरू छन्, आरएसआई छ, एकचोटि आरएसआईको आधारमा बजारलाई विश्लेषण गरौँ। आरएसआईको आधारमा बजार विश्लेषण गर्नुहुन्छ भने बजार झन्डै झन्डै अब 50% भनौँ न, 47 भनेको 50को अराउन्डमा एउटा आरएसआईले सपोर्ट लिएको छ। ट्रेन्डिङ जोनमा आरएसआई पुनः प्रवेश गरिसकेको छ। एमएसिडीमा आएको सेल सिग्नल आज पोजिटिभ यो हिस्टोग्राम बनेको छ र एमएसिडी र सेल बिचको ग्याप कम भएको छ र पोजिटिभ एरियामा आएको सेललाई चाहिँ इन्भ्यालिड हुने सम्भावना हुन्छ। हेरौँ, आजकै आधारमा बाई आयो भन्न त एमएसिडीकै आधारमा मिलेन, तथापि यो पोजिटिभ हिस्टोग्रामले बजारको जुन एउटा मोमेन्टम केही सुधारात्मक पनि अर्थ लाग्छ। बोलिङ्गर ब्यान्ड यदि तपाईँ हेर्नुहुन्छ भने पुनः मिडिल ब्यान्डतिर गइसकेको छ। अबको भोलिको बजारमा मिडिल ब्यान्डको टेस्ट गर्नेछ र मिडिल ब्यान्डभन्दा माथि ब्रेकआउट गर्यो भने त्यो एउटा हाम्रो लागि अर्को एउटा बजार सुध्रेको हामीलाई सेन्टिमेन्टको रूपमा बुझ्छौँ। अरू धेरै इन्डिकेटरहरू छ। तपाईँ सिम्पल एउटा जिगज्याग इन्डिकेटर हेर्नुहुन्छ भने तबसम्म यसलाई लो मान्न सक्नुहुन्न जबसम्म यसलाई लो डिफाइन हुँदैन, त्यो पनि तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँलाई अलिकति अर्ली सिग्नलहरू चाहियो, आवरली प्याटर्न पनि फलो गर्न सक्नुहुन्छ, किनभने मैले योभन्दा अगाडि बजारमा डाउन हुँदै जाँदा आवरली सिग्नलले पनि, आवरली प्याटर्नले पनि अलिकति केही अर्ली सिग्नल दिन्छ र बाइङ सेलिङ डिसिजन लिन्छ भन्ने व्यक्त गरेको थिएँ। अब आवरली टाइम फ्रेमले चाहिँ के भन्छ भन्दाखेरि बजारले अब अहिले नै त यहाँ यम र डब्लुको कुरा गर्ने बेला भएको छैन, बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड क्रस भएको छ। जे होस् अगस्त 25 देखि जुन आएको नेगेटिभ सेन्टिमेन्टको चाहिँ काउन्टर बजारले राम्रोसँग दिएको कुरा आवरली टाइम फ्रेममा हामी बोल्न सक्छौँ है। अब यही कुरा मन्थली टाइम फ्रेममा फेरि के हुन्छ भन्दाखेरि बजारमा जुन अब हुन त सेप्टेम्बरको आज 2 तारिक हो, आजको यो क्यान्डललाई मन्थलीमा यस्तो भयो भन्न मिल्दैन हैन। बजारमा एउटा सेप्टेम्बर महिनाको दबाब त यो क्यान्डलले देखाउँछ नै। हामीलाई त्यही नै ठुलो कुरा हो कि यदि सेप्टेम्बर महिनामा 2650 यदि ब्रेक गरेन भने यो एकदम राम्रो बढे सरह हो के हैन। बजारमा यत्रो एग्रेसिभ वृद्धि सामान्य प्रफिट बुकमा टर्नु भनेकै त्यो ठुलो कुरा हो।
त्यही भएर यो सेप्टेम्बर महिना बजार केही कन्सोलिडेसनमा गयो भने र दबावमा भयो भने पनि तपाईँ अस्वाभाविक त्यसलाई नलिनु होला, होइन। त्यो हिसाबले मैले 2600, हाम्रो लोएस्ट पोइन्ट कहाँ थियो अराउन्ड, यसको लोएस्ट पोइन्ट 2650 अनि हाई पोइन्ट बजारको 3000को जोन, यसमा मात्रै रुमलियो भने पनि त्यो धेरै ठुलो कुरा हो। त्यही भएर म अहिले भएको यस्तो सामान्य वृद्धिलाई पनि अलिकति अर्थपूर्ण ढङ्गले हेर्छु कि मैले यो आजको वृद्धिलाई अरूको वृद्धिलाई ए 3200 क्रस गर्ने हो, अब चाहिँ एकदमै बुम आउने हो भन्दा पनि यो 2600 अब हिजोको दिनमा लगातार झरेको भए त 2650मा त आजै ब्रेक हुन्थ्यो नि त, सेन्टिमेन्ट थप बिग्रिन्थ्यो नि त। भनेपछि यतिको वृद्धि भनेको पनि धेरै राम्रो कुरा हो। यसले कति दिनको करेक्सनलाई इन्गल्फ गर्न सक्छ त्यो तपाईँ नै विचार गर्नुहोस्, होइन। सो मन्थली टाइम फ्रेममा त म धेरै आशावादी मान्छे हो बजारको बारेमा। हेर्नुहोस् त, बजारले एउटा राम्रो आरएसआई ब्रेक गर्यो यहाँबाट, सरी राम्रो आरएसआईको ब्रेक गर्यो अनि त्यसपछि बजारमा आरएसआईमा कन्भर्जेन्स पनि देखियो, डाइभर्जेन्स पनि देखियो। यहाँ पनि हायर हाई हायर लो, यहाँ पनि हायर हाई हायर लो। एमएसिडीमा विगत 9-10 महिनादेखिको डाइभर्जेन्स भ्यालिड भयो, त्यो भ्यालिड भएको पनि 9-10 महिना भइसक्यो। बजारका हरेक गिरावटलाई बाइङ अवसरको रूपमा लिनेले जितिरहेछन्, त्यो प्रष्ट रूपमा मन्थली टाइम फ्रेममा देखिन्छ। सर्ट टर्ममा भएको गिरावटलाई खरिदको अवसरको रूपमा हेर्नुपर्ने र हेरिराखेको कुरा यहाँ देखिन्छ, होइन। मन्थली टाइम फ्रेमबाट त मैले अब बजारमा कति एनालिसिस गरेँ, होइन, विगत एक वर्षदेखि मन्थलीकै भरमा त हामीले अब यो बुलिस मार्केटको बेनिफिट लिइरहेछौँ। सो बजारमा यो अहिले भएको सामान्य वृद्धिले करेक्सनको सम्भावनाहरूलाई पनि टारिराखेको छ र करेक्सनको स्पेसलाई पनि एउटा डाइजेस्ट गर्ने एउटा प्लेटफर्म दिएको छ। यो धेरै ठुलो कुरा हो है। यति भनिसकेपछि हामी अब सुरुमा मैले भनेकै सब्जेक्ट म्याटरमा फर्केँ। टेक्निकलको कन्क्लुजन यही आयो कि बजार बुलिस मार्केट हो, हिचकिचाउनु परेन। बिचबिचमा आएको गिरावट खरिदको अवसर हो भन्ने कुरा पनि हिचकिचाउनु परेन। अनि सेलरहरूमा स्टप लसको महत्त्व ज्यादा छ भन्ने कुरा पनि यति एनालिसिस गरेपछि त्यो कन्क्लुजन पनि निकाल्न सकिन्छ। अब आजको बजारपछि पोर्टफोलियो म्यानेजमेन्टमा केही एक्सन लिनुपर्छ कि पर्दैन भन्ने कुरा मैले तिन चारवटा कन्डिसनमा बोल्छु। एउटा कन्डिसन भनेको चाहिँ के यो सेलिङ अवसरको रूपमा यो आजको वृद्धिलाई हेर्न सकिन्छ डेली टाइम फ्रेममा सर्ट टर्म ट्रेडरको एङ्गलबाट है। बजारमा डेफिनेटली अब हामीले बजारको दिशा प्रिडिक्सन गर्न सक्दैनौँ, बजार बढेको छ। अब बजारको 3000 भन्दा तलैबाट यदि सप्लाई आयो भने आजको इन्ट्राडे जस्तै के, आजको इन्ट्राडे जस्तै सिमेट्रिकल प्याटर्नको भर गर्नुपर्ने हुन्छ। जस्तै बजारमा 3000 नपुग्दै सप्लाई आयो, यो ट्रेन्ड लाइन तपाईँको लोवरतिरको करिडोर हुन्छ है, यो चाहिँ लोवरतिरको करिडोर हुन्छ। यदि 3000 नपुग्दै यदि सप्लाई आयो भने यो अपरतिरको करिडोर हुन्छ। अबको केही दिनमा यो दृश्य देखिनेछ, हैन। अब जतातिर ब्रेकआउट हुन्छ त्यतै ट्रेड लिने। यदि तलतिर नै यहाँ एउटा राम्रो पिक देखियो भने चाहिँ हुनसक्छ सेलिङको अर्को मौकाबारे डिस्कस गर्ने हो, होइन भने बजार हायर हाई हायर लो। अब यसलाई यदि यो लोलाई इग्नोर गर्ने हो भने त बजार हायर हाई हायर लोकै रूपमा हेर्नु पर्यो। यसमा नयाँ ट्रेन्ड लाइनको फर्मेसन गर्नुपर्ने हुन्छ। यदि यो लो डिफाइन भयो भने त हाम्रो लागि त यो ट्रेन्ड लाइन बन्छ नि त, यो ट्रेन्ड लाइन बन्छ नि त। हो, त्यस्तो बेलामा चाहिँ हामीले यदि यो होल्डिङलाई र बाइङलाई ज्यादा फोकस गर्नुपर्ने हुन्छ। सम्भावना त दुइटै छ, हामी दुइटैको लागि रेडी हुने हो। त्यही भएर यदि सेलिङको अवसर हो भने डेफिनेटली सिमेट्रिकल प्याटर्न बन्ने नै छ, हायर हाई सजिलो बन्ने छैन र यो ट्रेन्ड लाइनतिर ज्यादा बजारले झुकाव राख्न थाल्यो भने मात्रै ए सेलिङको एउटा अवसर हो कि भन्न मिल्नेछ। यदि त्यो थिङ्किङ राखेर बजार हेर्दै हुनुहुन्छ भने कृपया यही सिमेट्रिकल प्याटर्नलाई तपाईँ अब्जर्भ गर्दै गर्नुहोला, राइट।
अब मेरो राय पनि राख्नेछु प्रोभाबिलिटी के को छ भन्ने कुरा। अब खरिदकर्ता जो अब बुलिस सुचारू भयो भनेर खरिदको लागि प्लानिङ गर्दै हुनुहुन्छ र होल्डिङको लागि प्लानिङ गर्दै हुनुहुन्छ, मेरो एउटा मन्थली एनालिसिसले पनि यदि बुलिस मार्केट छ भने त्यो मार्केट भनेको चाहिँ खरिदकै अवसर हो। बजारको अघि नै मैले भनेको कुरा चाहिँ प्रिडिक्सनको कुरा हो, होइन? अब एकछिनमा गर्ने कुरा पनि प्रिडिक्सनको कुरा हो। प्रिडिक्सनबाट पैसा खासै बन्दैन, रिस्क म्यानेजमेन्टबाट पैसा बन्छ। हिजो पनि यो कुरा मैले यहाँहरूलाई सम्झाएको छु। जस बुलिस मार्केटमा गिरावट हुन्छ भने एउटा सिम्पल लजिक त्यो खरिद अवसरै हो। तर त्यो कुरा हुनलाई बजारको सिमेट्रिकल प्याटर्नको लोवर ब्रेकआउट हुनु भएन। बजारले जसरी मैले अहिले बजार यदि यो ट्रेन्ड लाइनतिर ज्यादा आकर्षित भयो भने चाहिँ बेच्ने अवसरको रूपमा तपाईँले हेर्नु पर्यो, होइन? यदि माथितिरको ट्रेन्ड लाइन को निकटसँग सम्बन्ध राख्छ भने चाहिँ तपाईँले बाइङ र होल्डिङ नै ज्यादा राख्नु पर्यो। आज मैले किन्न पाइनँ तर 127 अङ्कले बढ्यो भन्दैमा त्यो तपाईँ आत्तिने होइन। बुलिस हुनु छ भने के 100 अङ्कको वृद्धि नै तपाईँलाई ढिलो हुने हो र? होइन नि त। तर बजारले देखाएको दिशा चाहिँ हेर्नु पर्यो। अब सबैभन्दा टेन्सनमा हुनुहुन्थ्यो भर्खरका बायरहरू, उहाँहरूको टेन्सन आधा जति सल्भ भइहाल्यो, होइन? अब सेलरहरू मेरो रेगुलर एनालिसिसमा म फर्केँ। अहिले मैले गरेको जुन खरिदको अवसर हुन सक्ने कुरा केवल सर्ट टर्मलाई मात्रै हो। सर्ट टर्मलाई ओहो मैले 3000मै बेचेको थिएँ, राम्रो गिरावट भयो, सर्ट टर्मलाई बेच्नुभयो, राम्रो काम गर्नुभयो, त्यसलाई म एप्रिसिएट नै गर्छु। अब बढ्दै जाँदा तपाईँको लगभग जतिमा बेच्नुभएको थियो त्यही रेट जस्तो पुग्न लागिसक्यो होला मेरो विचारमा, होइन? ख्याल गर्नुहोला, माथितिरको ब्रेकआउटलाई इग्नोर गर्नुभयो भने तपाईँ जसरी बुलिस मार्केटमा किनेर फस्नुहुन्थ्यो यहाँ बेचेर फस्न सक्नुहुन्छ। त्यतातिर ध्यान दिन अनुरोध गरेँ। अनि अर्को अब बायरहरूलाई चाहिँ एउटा गोल्डेन अवसर त अब गुमेको हो पहिला 2200को ब्रेकआउट सँगसँगै। यदि किन्न छुटेको छ भने बुलिस मार्केटमा गिरावटको खरिद चाहिँ त्यो भुल सुधार गर्ने अवसर पनि हुन चाहिँ सक्छ है। मेरो ओरिजिनल बुझाइ र मेरो प्रिडिक्सन चाहिँ यही नै हो। बजारमा यदि तपाईँ बुलिस मार्केटमा हुनुहुन्छ भने नि तपाईँको सेलिङ नै ज्यादा रिस्कमा हुन्छ र अहिले भएको चाहिँ गिरावटमा चाहिँ तपाईँले त्यो बेचेको रकम लगाउनु पर्ने हुन्छ। अब स्टप लसको कुरा गरौँ ल। स्टप लस कसले गर्ने? तपाईँलाई एउटा कुरा भनौँ, चाहे सर्ट टर्मलाई अलिकति लस किन नहोस्, बजार बढ्न किन टाइम नलागोस्, यो बाइङ डाइभर्जेन्सदेखि यो सेलिङ डाइभर्जेन्सका बिचमा यो मार्केटमा खास बायरले स्टप लस गर्ने नै होइन क्या, सेलरले स्टप लस गर्ने हो। हामी त्यसको स्टार्टिङ फेजमा छौँ, सेलरले स्टप लस गर्ने स्टार्टिङ फेजमा छौँ। अनि यो नेगेटिभ डाइभर्जेन्स जहाँ बजारले मोमेन्टम लुज गरेको हामीलाई सङ्केत प्राप्त हुन्छ, यहाँदेखि पोजिटिभ नहुन्जेलसम्म खास सेलरले स्टप लस गर्ने नै होइन क्या, बायरले गर्ने हो। त्यही भएर अब सही कुरा चाहिँ ट्रेन्ड एनालिसिस पछि मात्रै प्राप्त हुन्छ है। धैर्यता भन्छ नि, जो सेयर बजारमा धैर्यता चाहिन्छ, यति त सबैको मुखबाट सुन्नुहुन्छ, तर एउटा कुरा कमैको मुखबाट सुन्नुहुन्छ, त्यो हो धैर्यता भने दुई किसिमको हुन्छ। एउटा किनेर धैर्य गर्न पर्ने बेला हुन्छ र बेचेर धैर्य गर्न पर्ने बेला हुन्छ। किनेर धैर्य त गर्न पर्ने बेलामा तपाईँ बेचेर धैर्य गर्नुभयो भने डुब्नुहुन्छ, बेचेर धैर्यता गर्न बेलामा किनेर धैर्य गर्नुहुन्छ भने डुब्नुहुन्छ। अहिले मेरो विगतको एक्सपिरियन्सले दुईटा बुल र दुईटा बियरको अनुभवले के भन्छ भन्दा अहिले किनेर धैर्य गर्ने बेला छ। जुन दिन यो सिनारियो आउँछ बेचेर धैर्य गर्न पर्ने बेला पनि भनौँला कुनै दिन, जुन दिन मन्थली टाइम फ्रेममा बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छाडेर क्यान्डल तल आउँछ, ठिक छ सेलरहरूले स्टप लस नगर्दा पनि हुन्छ भन्ने दिन पनि आउला। त्यो सबै ट्रेन्डको कुरा हो। तपाईँले यो बेलामा मैले गर्ने एनालिसिस र अहिले गर्नेमा तपाईँले फरक पाउनु भएको छैन र सबै समयको कुरा हो। सधैँ बुलिसको बियरी के अरे फेद, बुलिसको फेद, बुलिसको तयारी, बुलिसको तयारी पनि भनिन्न। अब बुलिसको फेद भन्ने पनि जमाना समय गयो क्या। अब हामी बुलिसमै छौँ। बजार एउटा राम्रो पोजिसनल ट्रेडर लङ टर्म इन्भेस्टरको लागि बाइङ जोनबाट बजारले एउटा लेभल पार गरिसकेका छ। अब भनेको ट्रेडरको समय हो। जब ट्रेडरको समय हुन्छ, एकोहोरो र्याली आउँदैन, प्रफिट बुक हुँदै माथि जाँदै आउँछ। यति भने यो बेलामा हैन। अनि अर्को इन्फ्लुएन्सरको जमानाको पनि कुरा गर्छु म। तपाईहरु मेरो कुरा त मात्रै त सुन्नुहुन्न पक्कै, र मेरै कुराको आधारमा डिसिजन नलिनुहोस्। आफ्नो स्वविवेक, मेरो लजिकमा सहमत हुनुहुन्छ भने त्यो तपाईको डिसिजनको कुरा हो। मैले सुरुमै भने कृपया एजुकेसनल पर्पजको लागि मात्रै लिनुहोला। धेरैको कुरा सुन्नुहुन्छ, क्लब हाउसमा जानुहुन्छ, युट्युबमा धेरैको भिडियो हेर्नुहुन्छ। एउटा ह्याबिट के आजैबाट त्याग्नुहोस् भन्दा फलानुले गर्दा डुबेँ, तिलानुले मलाई डुबायो, टोपी लगाइदियो, यस्तो उस्तो। यो जबसम्म आफ्नो ट्रेडको उत्तरदायित्व आफै लिन जान्नुहुन्न नि, सोच्नुहोस् कि ममा धेरै एउटा ट्रेडरको क्यारेक्टर डेभलप हुन बाँकी छ, यति कुरा एउटा है। अनि अर्को कुरा, बजारमा गरिएका प्रिडिक्सन भनेको प्राइसले भ्यालिडेट गरेको कुरा हुन्छ। कसैलाई घटेको मनपर्छ, कसैलाई बढेको मनपर्छ। म उहाँहरूको चाहनाको सधैँ रेस्पेक्ट गर्ने मान्छे हो। कसैले बेचेर घटेको मन पराउँछ त्यसलाई पनि रेस्पेक्ट, कसैले बेचेर बढेको चाहन्छ त्यसलाई पनि रेस्पेक्ट। किनकि यहाँ म भन्दिनँ कि एउटाको स्वार्थ ठिक अर्काको स्वार्थ बेठिक, स्वार्थी त दुवै हुन् नि। तपाईँले आज किन्नुभएको छ, कसैले बेचेको छ, तपाईँ के बेचेको मान्छेको तर्फबाट सोच्न सक्नुहुन्छ? सक्नुहुन्न। तर प्राइसले देखाएको कुरालाई तपाईँले मान्नु तपाईँको धर्म हो, होइन? प्राइसले बुलिस इन्गल्फिङ बनायो, हायर हाईको श्रृङ्खला जारी छ, ठिक छ त, ट्रेन्ड एनालिसिसलाई मान्नुहुन्छ, यही नै सत्य हो, होइन? बजारमा कोही विष्णु पौडेलको समर्थक निक्लिए, कोही विष्णु पौडेलको विरोधी निक्लिए, हामीले प्राइसलाई पत्यायौँ, ब्रेकआउटमा हामीले इन्ट्री गऱ्यौँ, या हायर हाई हायर लोको श्रृङ्खलालाई हामीले इग्नोर गरेनौँ, सक्यो त कुरा। अब कसैलाई हेर्नु बजार, कसैले मलाई एकदम ऋषि धमाला स्टाइलमा सोध्नुहुन्छ कि ठ्याक्कै भन्नुहोस् बजार यहाँ पुग्छ कि बजार यहाँ पुग्छ। अब यहाँ त अहिले कुरा छैन, यहाँ पुग्छ कि यहाँ पुग्छ भनौँ न, 2000 पुग्छ कि 4000 पुग्छ भनेर सोध्नुहुन्छ। मलाई के थाहा कहाँ पुग्छ। ठिक छ, यहाँ यदि पुग्छ भने बजारले टप लगाउला, बजारले लोवर लोका श्रृङ्खला टुटाउला, लोवर लोको श्रृङ्खलाहरू बनाउला। त तपाईँ सुरुवाती लोवर लोका श्रृङ्खलामा बजार छाड्नुहुन्छ, सकिएको त कुरा। बजार माथि जानुहुन्छ भने यो हाई ब्रेक होला, हायर लो बन्ला, सकियो त कुरा। त्यसलाई मान्नुहोस् न, होइन? अब जे पनि हुनसक्छ, तर प्राइसले देखाएको कुराले तपाईँलाई पोर्टफोलियोमा कुन एक्सन लिनुपर्ने भन्ने कुराको गाइड दिन्छ। अनि मन्थली हेर्दाखेरि केही प्रिडिक्सन त गर्न सकिन्छ नै। यो सिनारियो भनेको 2019 पछिको सिनारियो हो, 2015 को जुन महिना पछिको सिनारियो हो, 2011 को सिनारियो पछि हो। त्यही भएर बजार चाहिँ रेसिस्टेन्सतिरै पेलिन्छ, यसमा म एस्योर हुला। तर यसको अर्थ यो होइन कि बजार गिरावट बिनै बढ्नुपर्छ, त्यस्तो होइन क्या। ख्याल गर्नु होला। यो मैले त पहिला एनालिसिसहरूमा एक युगमा एकचोटि आउने अवसर समेत भनेको छु, अहिले पनि बुझाइ त्यही हो है। ल, अब बजारमा केही 50 दिनको एभरेज प्राइसभन्दा बिलो आएको स्टक्स पनि केही देखिन थाले। यहाँ 200 दिनको एभरेजभन्दा कममा आएको प्राइस पनि देखिए। हाइड्रो पावरले बजारलाई लिड गरिराखेको पनि हामीले देख्यौँ। ट्रेडिङ इन्डेक्स इन्भेस्टमेन्टको पनि सर्ट टर्मलाई अवसर छ, होइन? अब यी कुराहरू मैले यहाँ भनिहालेँ। बजारमा लगभग सबै कुराहरू ठिकठाकै छ, त्यस्तो आत्तिन पर्ने अत्याउन पर्ने केही पनि छैन। गिरावटदेखि पनि आत्तिन पर्ने हुँदैन बुलिस मार्केटमा। वृद्धिदेखि पनि ओभर त्यो भनौँ न एक्साइटेड हुनु पर्दैन। जहिले पनि बाइङ गरेर फाइदा हुँदैन। बढेको देखेर किन्नु र घटेको देखेर बेच्नु त्यो दुइटै हानिकारक हुन्छ। ख्याल गर्नुहोला। मेरो अन्तिममा यही सन्देश, सुझाव, विश्लेषण, आफ्नो विचार रहेको छ। हस् त, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।